नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टिचरको युट्युब च्यानलमा। आज हामी तपाईलाई लैजाँदैछौँ नेपालको भविष्य बदल्न सक्ने ऐतिहासिक ठाउँ दैलेखको जलजलेमा, जहाँ पाइएको छ नेपालका लागि स्वदेशी इन्धनको खानी, मिथेन ग्यास र कच्चा तेल। यो खोजले हामीलाई 50 वर्षसम्म पेट्रोल, ग्यास र डिजलमा आत्मनिर्भर बनाउने सम्भावना बोकेको छ। यो सिरिज अब बन्नेछ नेपालको ऊर्जा क्रान्तिको कथा। सुरु गरौँ। सेगमेन्ट 1, पृष्ठभूमि। भारतको नाकाबन्दी 2072 र त्यसपछिको इन्धन सङ्कट नेपालमा हाहाकार र सङ्कट उत्पन्न भयो। सरकारले स्वदेशी ऊर्जा स्रोत खोज्ने निर्णय गर्यो। र ऐतिहासिक दृष्टिकोण दैलेखको पञ्चकोशी, श्रीस्थान र नाभिस्थान क्षेत्रमा सदियौंदेखि बलिरहेकै ग्यास दैविक चमत्कार भनेर चिनिएको ज्वाला पछाडि वैज्ञानिक तथ्य र मिथेन ग्यास रहेको पत्ता लाग्यो। सेगमेन्ट 2, वैज्ञानिक अन्वेषण र परियोजना सुरुवात। 2016मा ओली सरकारले चीनसँग G2G सम्झौता। 2078 वैशाख 28 गते ड्रिलिङ सुरु। चीनको चाइना जियोलोजिक सर्वे CGS र CNPC CB engineering टोलीले कुल 4013 मिटर गहिरो ड्रिलिङ सुरु। पहिलो कुइँकानबाट 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास पुष्टि। बाँकी 3 कुइँकानबाट 430 अर्ब घनमिटर ग्यासको सम्भावना र 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन आउने। सेगमेन्ट 3, मिथेन ग्यास के हो? मिथेन ग्यास स्वच्छ, सस्तो र वातावरण मैत्री, गाडी चलाउन, खाना पकाउन, बिजुली बनाउन र मल कारखानामा प्रयोग गरिने वातावरणीय फाइदा, CO2 उत्सर्जन र न्यूनीकरण हो। सेगमेन्ट 4, कच्चा तेल, क्रुड ओइल र यसको उत्पादन क्षमता पुष्टि। दैलेखमा 1 अर्ब 12 करोड ब्यारेल कच्चा तेल भेटिएको प्रारम्भिक प्रतिवेदन आएको छ। अब हिसाब गरौँ यसले कति पेट्रोल र ग्यास निस्कन्छ। गणना इटपुर्ण शैली। 1 ब्यारेल बराबर 159 लिटर पेट्रोल, 45% 70 लिटर, LP gas 5% 8 litre. Petrol 50.4 अर्ब ब्यारेल इन्टु 159 बराबर 8013.6 अर्ब लिटर। ग्यास 5.6 अर्ब ब्यारेल इन्टु 159 बराबर 890.4 अर्ब लिटर। यो भनेको नेपालको 50 वर्षको सम्पूर्ण इन्धन खपतलाई धान्न सक्ने क्षमता हो। र सेगमेन्ट 5, अर्थतन्त्रमा प्रभाव। हाल नेपालले वार्षिक 3 खर्ब रुपैयाँभन्दा बढी इन्धन आयात गर्छ। स्वदेशी उत्पादनबाट अर्थतन्त्र सशक्त, व्यापार घाटा घट्ने, विदेशी मुद्राको बचत हुने, ऊर्जा सुरक्षामा ऐतिहासिक परिवर्तन हुने। सेगमेन्ट 6, रोजगारी र स्थानीय विकास। अन्वेषण, उत्खनन, प्रशोधन, वितरण र हजारौं रोजगारी, स्थानीय उद्योग मैत्री वातावरण, इन्धनमा आधारित उद्योगहरू, मल कारखाना, फ्युल स्टेसन, उत्पादन उद्योगहरू, पर्यटन पनि फस्टाउने र पञ्चकोशी क्षेत्रको विकास हुने। सेगमेन्ट 7, भविष्यको रणनीति। डिसेम्बर 2025मा व्यावसायिक उत्पादन परीक्षण सुरु हुने, सशस्त्र प्रहरीको 24 घण्टा सुरक्षा, थप परीक्षण गुणस्तर, आर्थिक प्रतिफल, नेपालको पहिलो नीति पूर्वाधार, ग्यास प्रशोधन प्लान्ट, पाइपलाइन निर्माण, राष्ट्रिय ऊर्जा नीति रूपान्तरण। सेगमेन्ट 8, निष्कर्ष र अपिल। दैलेखको जमिनले बोलेको छ, अब नेपाल आत्मनिर्भर बन्नेछ। हामी इन्धन आयात गर्ने होइन, निर्यात गर्ने राष्ट्र बन्ने छौँ। यो सम्भावना होइन, अबको यथार्थ बन्ने बाटोमा छ। तर यो सफल बनाउन जनस्तर, नीतिगत तयारी र जनप्रतिनिधिको इच्छाशक्तिको खाँचो छ। र आउनुहोस्, दैलेखलाई मात्र होइन, सिङ्गो नेपाललाई ऊर्जा समृद्ध बनाऊ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस्। टिचरका।
युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीलाई आइकन थिच्नुहोस् ताकि थप जानकारी भिडियो तपाईलाई मोबाइलमा सिधै आइपुगोस्। हस् त, thank you so much.